सूचना र मानवाधिकार अनुसन्धान केन्द्र आइएचआरसी नेपालगञ्जले पारस्परिक जवाफदेहिता परियोजना अन्तर्गत हिंसा निगरानी समूहका सदस्यहरूलाई मानवाधिकार सम्बन्धी क्षमता अभिवृद्धि तालिम प्रदान गरेको छ। बाँकेको डुडुवा गाउँपालिका र बर्दियाको बडैयाताल गाउँपालिकामा गठन गरिएका हिंसा निगरानी समूहका सदस्यहरूलाई स्थानीय तहमा मानवाधिकार प्रवर्धन तथा कार्यान्वयन सम्बन्धी तालिम दिइएको आइएचआरसीका कार्यक्रम संयोजक टेकनाथ आचार्यले जानकारी दिए। स्थानीय तहमा मानवाधिकार प्रवर्धनका लागि पैरवी, प्रस्तावना लेखन, रिपोर्ट लेखन लगायतका विषयमा 6 जना विज्ञ स्रोत व्यक्तिबाट तालिम दिइएको उनले बताए। तालिमपछि सहभागीहरूले स्थानीय तहमा हुने मानवाधिकार उल्लङ्घनका घटनाहरूको पहिचान गर्न, मानवाधिकार उल्लङ्घन सम्बन्धी गुनासाहरूको सम्बोधनका लागि पैरवी गर्न, पीडितलाई सहजीकरण गर्न र स्थानीय सरकारहरूलाई मानवाधिकारप्रति सचेत हुन भूमिका खेल्ने सिप आर्जन गरेका आयोजकले दावी गरेको छ। तालिममा दलित, जनजाति, महिला, युवा, यौनिक अल्पसंख्यक लगायतको समावेशी सहभागिता गराइएको कार्यक्रम संयोजक आचार्यको भनाइ छ। कोभिड–१९ महामारीलाई ध्यानमा राख्दै भौतिक दुरी कायम गरेर र अन्य सावधानीका उपायहरू अवलम्बन गरेर तालिम सञ्चालन गरिएको आयोजकले गरी तालिम दिएका छन्।